हेलो नमस्ते, आज हामी बनाउन गइरहेछौँ घरमै बसी बसी चक्लेटी केक। सबैभन्दा पहिला मैले एउटा कराईमा एउटा स्ट्यान्ड राखेँ, कराईभित्र एउटा स्ट्यान्ड राखेँ र हल्का आँच थोरै मिडियम फ्लेम बनाएर ग्यास बालेँ। जुन स्ट्यान्ड चाहिँ प्रायः घरमा सबैकोमा हुने गर्दछ र त्यसलाई मैले उत्तानो बनाएर राखेर त्यसलाई छोपेँ। अब यतापट्टि गएर एउटा बोलमा, बोल कहाँ छ, यहाँ एउटा बोलमा मैले के गरेँ भने मैदा 1 कप मैदा बोलमा हालेँ र मैले त्यो हालिसकेपछि अब मैले बजारबाट कोको पाउडर लिएर आएको थिएँ, जुन भद्रपुर लाइनमा पाइन्छ। त्यो कोको पाउडरलाई त्यहाँ मिक्स गरेँ र त्यसमा मैले बेकिङ सोडा हालेँ र बेकिङ सोडा हालिसकेपछि थोरै इनो पनि हालेँ। लाहो बोटुकै बेकिङ सोडा पनि हालिसकेर मैले इनो पनि हालेर त्यसलाई मजाले मिक्स गरेँ है। यसरी मिक्स गर्दैछु हेर्नु त केकको लागि बटर। अब त्यसलाई मैले चाहिँ एउटा चाल्नीमा हालेर छानेँ। चाल्नीमा छान्नाले के हुन्छ भने एकदमै मिन मिन एकदम मसिनो पाउडर चाहिँ मुनि गएर बस्छ, माथिको त्यो गड्याङ गुडुङ गाँठागुठी चाहिँ माथि अलग्गै निस्किने गर्दछ। यसरी मजाले छान्दैछु हेर्नुहोस् है, यसरी छान्दैछु। हजुर, अब छानिसकेपछि अब के गर्छु हेर्दै जानु होला। छानिँदैछ। छानिसकेपछि अब मैले त्यसलाई के गरेँ भने घिउ अथवा तेल तपाईँले जे पनि लाउन सक्नुहुन्छ। मैले चाहिँ घिउ अलिकति तताएर अगाडि राखेको थिएँ, त्यसलाई त्यहाँ मेल्ट गरेँ। अब घिउ मजाले मेल्ट गर्दैछु, हेर्नुहोस् है। अब घिउ मजाले मेल्ट गरेँ र गर्दैछु। अब घिउ सकेपछि मैले चिनीलाई चाहिँ मिक्सरमा पिसेर धुलो बनाएको थिएँ, 80 ग्राम, त्यस्तै 80-90 ग्राम जति चिनीलाई मैले त्यसमा मिक्स गरेँ। यसरी चिनीलाई पिसेको छ भने चाहिँ भरे केकमा दानादुनी एकदमै सफ्ट भएर भित्रभित्रै नरम भएर रहन्छ। त्यही कारण मैले यो चिनीलाई चाहिँ यहाँ के गर्दैछु, मेल्ट गर्दैछु। हजुर, मेल्ट गरिसकेपछि अब मैले यसमा अलिकति तपाईँले एउटा खुँदो पाउँछ, हजुर, त्यो खुँदोलाई चाहिँ मैले थोरै उखुको रस है त्यो पनि अलिकति हालेर त्यसलाई अझै मजाले मेल्ट गर्दैछु है। हेर्नुहोस्, तपाईँले उखुको रस पनि पाउन सक्नुहुन्छ बजारमा, त्यो आइसक्रिमहरूको सामान पाउने दोकानमा पाउन सक्नुहुन्छ। र त्यसमा मैले 1 कप दुध हालेँ, अलिअलि गर्दै हाल्दैछु, 1 कप पुरै हालेको छुइनँ किन यसलाई पुरै मेल्ट गर्नुपर्छ, बिस्तारो बिस्तारोसँग मजाले घोलिनु पर्दछ। हजुर, अब मेरो यता चक्लेटी केकको लागि चाहिँ यता पेस्ट तयार हुँदैछ है, हेर्दै जानुहोस्, यो पेस्ट तयार हुँदैछ। अब त्यसमा मैले थोरै किसमिसलाई पनि हालेँ र यता तपाईँको यो भनेको हाडे बदाम, हजुर अलमोन्डको मसिनो टुक्रा बनाएको थियो त्यसलाई पनि हालेँ। र यो चेरी तपाईँले बजारमा पाउन सक्नुहुनेछ, हो चेरीलाई पनि मजाले तपाईँलाई घोलेर मजाले मेल्ट गर्दैछु है, मेल्ट गर्दैछु। मजाले तयार भइसकेपछि यो एउटा केक बनाउने भाँडो पहिला हामीले कुकर किन्दाखेरि पाएको थियो, कुकरभित्र थियो, हो त्यसलाई चाहिँ मुनिपट्टि यसो खप्लक्क निस्किने हुन्छ है। हो त्यसभित्र चाहिँ मैले एउटा बटर पेपर हालेर वरिपरि अघिको अलिकति रहेको घिउलाई ब्रसले दलेँ है, हो नटालियोस् भनेर भरे। र त्यो मैले अघिको मेरो केक बनाउनु रेडी गरेको मेटलाई चाहिँ म त्यहाँ हाल्दैछु। हेर्नुहोस् कस्तो राम्रो छ, अहिले खाउँ खाउँ लाग्दो, यसको स्वाद यति मिठो हुन्छ भरे। अब नानीहरूले कहिलेकाहीँ झगडा गर्छन्, बर्थडे आउँछ के आउँछ, घरमै केक बनाएर खाउँ भन्नको लागि चाहिँ तपाईँहरूलाई मैले सजिलो तरिका सिकाइरहेको छु है। त्यो माथि मैले फेरि अलमोन्ड अघि जुन थियो त्यसलाई चाहिँ माथिबाट पनि छर्केँ र अलमोन्ड छर्किँदैछु। अघिको त्यो जुन चेरी छ त्यसलाई पनि मैले माथिबाट छर्केर राखेँ, हेर्नुहोस्। र अघि मैले त्यो तताइराखेको भाँडाको स्ट्यान्डमाथि लगेर त्यसलाई केकलाई तयार गर्नुको लागि त्यसमा राखेँ। र अब अलिकति ठुलो आँच बनाएर त्यसलाई मैले एउटा स्टिलको प्लेटले छोप्दैछु। हेर्नुहोस् है, हेर्दा कति राम्रो देख्यो। अब छोपेँ है, अब यसलाई मैले लगभग लगभग 30 देखि लिएर 35 मिनट पछि निकाल्दा यस्तो भयो। अब यो पाक्यो कि पाकेन भनेर कसरी पत्ता लगाउने भन्दाखेरि एउटा सानो टुथपिक हातमा लिएर पहिला टुथपिक त्यहाँभित्र हाली हेर्ने, टुथपिक हाल्दैछु। अब हेर्नुहोस् त, यो टुथपिकमा लागेन नि, 100% यो पाकेर अब खानको लागि रेडी छ भन्ने कुरा यो केकले जानकारी दिइसक्यो। अब यसलाई निकालेर तपाईँको 10 मिनटपछि सेलाएर वरिपरि छुरीको सहायताले यो केकलाई बाहिर निकाल्दैछु। होइन बिबो?
यस।
तिमी खाँदैनौ? अब हेर्नुहोस्, केक अब रेडी भयो। हेर्दै खाउ खाउ लागेन त, घरमा बसी बसी कति मिठो केक। आहा, बजारमा गयो ल्यायो दुनियाँभरको मिक्स गरेको, घरमै हुँदो रहेछ यस्तो राम्रो केक। तपाईँ पनि बनाउनुहोस् र नानीहरूको बर्थडेमा बजार बजार गएर केक किन ल्याउनु, यो अब खाने होइन त। अब यति मिठो हुन्छ, यसलाई यस्तो मजाले काटिन्छ हेर्नुहोस्। अब ह्याप्पी बर्थडे बिबुको ह्याप्पी बर्थडेमा यही बनाउने ल।
जसको घरमा कोको पाउडर अनि कसैले बजारबाट पाएन भने त्यसले बोर्नभिटा पनि हाल्दा हुन्छ।
नानीले भन्नुभयो बोर्नभिटा हालेर पनि बनाउन सकिन्छ। हेर्नुहोस्, यी मैदाको पुरा नरम छ कि खाउँ खाउँ लाग्दो। यस्तो केक बनाउन सक्नुहुन्छ भने हजुरहरूले घरमै बनाउनुहोस्। र आजलाई यति नै है। नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।